र स्वर्गीय सिद्धान्त सम्बन्धी परमेश्वर यानि ख्रीष्ट येशूको सिद्धान्त चाहिँ मुर्दाबाद जिन्दाबाद होइन, तर धन्यवादको सिद्धान्त हो। सबैले भन्नुहोस् धन्यवाद, धन्यवादको सिद्धान्त। र दुष्ट आत्माको सिद्धान्त चाहिँ गनगनको सिद्धान्त हो। र लुकाको पुस्तक 17 को 11 देखि 19 मा पढ्नुभएको खण्डमा त्यहाँ प्रभु येशूलाई एक सामरीले फर्केर आएर धन्यवाद दिनुभयो। उहाँले चङ्गाई गर्नुभएका 10 जना हुनुहुन्थ्यो, तर एकजनाले मात्र फर्केर आएर धन्यवाद दिनुभयो। प्रभु येशूले प्रश्न गर्नुभयो, एकजना सामरी मात्र फर्केर आएर मलाई धन्यवाद दियो भने 9 जना कता गए भनेर चाहिँ उहाँले भन्नुभयो। परमेश्वरको सिद्धान्त धन्यवादी हो, तर दुष्ट आत्माको सिद्धान्त चाहिँ गनगन हो, कम्प्लेन गनगन हो। परमप्रभु परमेश्वरले धरतीको माटोबाट मानिस आफ्नै स्वरूपमा उहाँकै प्रतिरूपमा बनाउनु भयो। बनाइसक्नु भएपछि नाकको पुवालबाट उहाँले सास फुकिदिनु भयो। पहिलो व्यक्ति मानिस, उहाँको नाम आदम थियो। र आदमलाई परमप्रभु परमेश्वरले भन्नुभयो, यहाँ भएका रुखका सबै फलहरू तिमीहरूले खाए हुन्छ, तर अदनको बगैँचाभित्र एउटा रुख छ जसले असल र खराबको ज्ञान दिन्छ, त्यो रुखको फल चाहिँ तिमीहरू नखानु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। उत्पत्तिको पुस्तक 3 अध्यायको 4 र 5 पदलाई तपाईँले पढ्नुभयो भने दुष्ट आत्माले खाओ, किन नखाने, त्यो रुखको फल खायो भने त तिमीहरू परमेश्वर जस्तै हुन्छौ भनेर चाहिँ उसले गनगन गर्यो र मानिसलाई परमेश्वरदेखि छुटायो। र दुष्ट आत्माको सिद्धान्त चाहिँ गनगन हो, परमेश्वरको सिद्धान्त चाहिँ धन्यवादी हो। लुकाको पुस्तक 17 अध्यायको 11 पददेखि 18 पदसम्म यहाँ प्रभु येशूले 10 जना कुष्ठरोगीहरूलाई चङ्गाई गर्नुभएको छ। 10 जना कुष्ठरोगीहरूलाई चङ्गाई गर्नुहुँदाखेरि एकजना मात्रै फर्केर आएर धन्यवाद भन्नुभएको छ। एकजना मात्रै फर्केर आएर धन्यवाद भन्दा प्रभु येशूले प्रश्न गर्नुभयो, अरू 9 जना कता गए? किनकि परमेश्वरको सिद्धान्त त धन्यवादी सिद्धान्त हो र दुष्ट आत्माको सिद्धान्त चाहिँ अधन्यवादी, गुण नसम्झिने त्यो प्रकारको सिद्धान्त हो। त्यसले गर्दाखेरि यहाँ परमेश्वर धन्यवाद चाहनुहुन्छ भन्ने कुरा यस खण्डमा लेखिएको छ। तपाईँहरू कतिजनाले पल्टाउँदै हुनुहुन्छ होला। पुरानो करारमा प्राय भजन सङ्ग्रहको पुस्तकमा परम प्रभुलाई धन्यवाद दियो, परम प्रभुलाई धन्यवाद दियो, परम प्रभुलाई धन्यवाद दियो भनेर चाहिँ त्यहाँ भनिएको छ। र सृष्टिकर्ता परमेश्वरको सिद्धान्त चाहे पुरानो करारमा होस् चाहे नयाँ करारमा होस्, उहाँको सिद्धान्त चाहिँ धन्यवादको सिद्धान्त। र तपाईँहरूले 2024 सम्म जस्तो प्रकारको जिन्दगीको सिद्धान्त चलाउनु भएको छ भने पनि अब 2025 को पहिलो हप्तामा तपाईँलाई मैले यहाँ पवित्र बाइबलबाट उहाँको वचनबाट म सिद्धान्त, स्वर्गीय सिद्धान्त सिकाउँदैछु। तपाईँले आफ्नो जीवनमा धन्यवादको सिद्धान्त प्रयोग गर्नुहोस्। जब धन्यवादको सिद्धान्त प्रयोग गर्नुहुन्छ तपाईँको आय स्रोत पनि बढ्छ, सम्बन्ध पनि राम्रो भएर जान्छ, सबै कुराहरूमा प्रभुले चङ्गाइ ल्याउनुहुन्छ। उहाँ स्वर्गीय सिद्धान्तले त्यो काम गर्छ। र लुकाको पुस्तक 17 अध्यायको 11 पददेखि 18 पद अब हामी पढ्नेछौँ। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले भनिएको छ, येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीहरूसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। यसको अर्थ हामीलाई चङ्गाई गर्नुहोस् भनेर चाहिँ यी व्यक्तिहरूले भन्दै थिए। 14 पदमा उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ गएर पुजारी कहाँ आफूलाई देखाओ। तिनीहरू जाँदा जाँदै निको भइहाले। मोसाको व्यवस्था अनुसार कोही मान्छे निको भयो भने गएर पुजारीलाई देखाउनु पर्थ्यो, गवाई सबभन्दा पहिला पुजारीलाई दिनु पर्थ्यो। र प्रभु येशूले तिनीहरूलाई भन्नुभयो कि जाओ गएर पुजारीलाई देखाओ भनेर चाहिँ भन्नुभयो। तिनीहरू पनि विश्वासमा फनक्कै फर्किए, पुजारीतर्फ जान सुरु गरे। जानु सुरु गर्दाखेरि उनीहरू निको भए। 15 पद, तिनीहरूमध्ये एकजनाले आफू निको भएको देखियो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्कियो।
र येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो, त्यो एकजना सामरी थियो। निको भएका कतिजना थिए? कतिजना? 10 जना थिए। सबैले भन्नुहोस्, 10 जना। निको भएका 10 जना थिए, तर धन्यवाद दिनको लागि फर्किएको कतिजना थियो? एकजना मात्रै थियो। र प्रभुले यहाँ प्रश्न गर्दै हुनुहुन्छ, निको भएको त 10 जना होइन, उनीहरूलाई गुण लागेन, मनभित्रबाट धन्यवादी उनीहरू भएन, आभारी भएन। तर एउटा प्रभुलाई नचिनेको त्यतिखेरको समुदायलाई, प्रभुलाई चिन्ने समुदायलाई यहुदी समुदाय भन्थे। यो मान्छे सामरी थियो। सृष्टिकर्ता परमेश्वरको वचन पनि नसुनेको व्यक्ति पो धन्यवादी भएर फर्केर आए, अरू कता गए भनिकन उहाँ सृष्टिकर्ता परमेश्वर मसीह येशूले यहाँ प्रश्न गर्दै हुनुहुन्छ। र यही प्रश्न तपाईँ र मलाई पनि छ। 2024सम्म जे जति प्रभुले गर्नुभयो, परिवारका सदस्यहरूले गरे, साथी मित्रहरूले गर्नुभयो, ती कुरा सम्बन्धी तपाईँ धन्यवादी हुनुहुन्छ या हुनुहुन्न? प्रभुले त यहाँ धन्यवादी कुराहरूको खोजी गर्नुभयो। धन्यवादी हुनुपर्छ, यो स्वर्गीय सिद्धान्त हो। निको भएका 10 जना थिए, तर फर्केर आएर धन्यवाद दिने एकजना मात्रै भए, अरू 9 जना कता गए? तपाईँ ती 9 जनामा पर्नु भएको छ कि तपाईँ त्यो एकजनामा पर्नु भएको छ? परमेश्वरको सिद्धान्त चाहिँ धन्यवादी सिद्धान्त हो र जिन्दगी हामीले धन्यवादीपनाबाट लिएर जानुपर्छ। अहिले भर्खरै माथि कुराकानी हुँदै गर्दा, दोस्रो पहिलो सेवाको पछाडि धन्यवादी हुँदै गर्दाखेरि त्यहाँ कुराकानीहरू चलिरहेको थियो। एकजना प्रभुको जनलाई मैले भन्दै थिएँ, कुरा गर्दा गर्दै अलिकति कम्प्लेन जस्तो, अलिअलि गनगन जस्तो आयो। गनगन त शैतानको आराधना है, स्तुति हो, गनगन गर्नु मिल्दैन भनेर चाहिँ मैले भन्दै थिएँ। र गनगन गर्नु चाहिँ दुष्ट आत्माको स्तुति प्रशंसा गरेको हो भनेर बाइबलले बताउँछ। तर धन्यवादीपना चाहिँ परमेश्वरको सिद्धान्त हो। वर्षभरि तपाईँ विवाहित दिदी बहिनीहरूको श्रीमानले जो अन्नपातको लागि परिश्रम गर्नुभयो, घर परिवार चलाउनको लागि जो परिश्रम गर्नुभयो, ती परिश्रमको विषयमा तपाईँ धन्यवादी हुनुहुन्छ कि हुनुहुन्न? वर्षभरि 24 भरि तपाईँ विवाहित दाजुभाइहरूको जो श्रीमती हुनुहुन्छ, उहाँहरूले तपाईँको खानाको लागि उहाँले बिहान खाना तयार गर्नुभयो, बेलुका खाना तयार गर्नुभयो, लुगा धोइदिनु भयो, बालबच्चाहरू हेर्नुभयो, घर परिवारका सबै रेखदेख गर्नुभयो, के तपाईँ धन्यवादी हुनुहुन्छ कि हुनुहुन्न? धन्यवादी हुनु भएन भने तपाईँ र म 9 जनामा पऱ्यौँ दुष्ट आत्माको सिद्धान्तमा। अरूले दिएका, अरूले असल गरिदिएका कुराहरूप्रति हामीलाई मतलबै छैन। हामी गुण सम्झिँदै सम्झिँदैनौँ, त्यो खालको अवस्थामा हामी पुग्दछौँ। तर यदि हामी धन्यवादी भयौँ भने हामी परमेश्वरको सिद्धान्तमा चलेको व्यक्तिहरू हुँदछ। जसरी अर्को उदाहरण पनि लियौँ, हामी सबभन्दा पहिलो कुरा त परमेश्वरप्रति नै धन्यवादी हुन्छौँ। उदाहरणको लागि उहाँले बिहान घाम उदाइदिनु भएको छ, एउटा बल्ब आकाशमा झुन्डाइदिनु भएको छ, त्योबाट आएको तातो र उज्यालोले धरतीमा सारा कुराहरू चलाइदिनु भएको छ। हामीले बनाएको होइन त्यो बल्ब, त्यो उज्यालो हामीले ल्याएको होइन, त्यो तातो हामीले सृष्टि गरेको होइन। र उहाँ अदृश्य परमेश्वरप्रति तपाईँ धन्यवादी हुनुहुन्छ कि हुनुहुन्न? म धन्यवादी छु कि छुइनँ? यो 2025मा हामीले आफ्नो हृदय आफैले खोज्नुपर्छ। र म बोल्दैछु, तपाईँहरू बसेर सुनिराख्नु भएको छ। र यतिखेर ठुलो ठुलो 12 चक्के गाडीले कन्दै त्यो उकालोमा चामलहरू, दालहरू, यी विभिन्न कुराहरू, तेलहरू बोकेर आउँदैछ। तपाईँहरू मेरो वास्ताको लागि हो। र म बोल्दैछु, तपाईँहरूले सुन्दै हुनुहुन्छ। यतिखेर त्यो अन्नको बालामा उहाँले पिठो भर्दै हुनुहुन्छ। तपाईँ परमप्रभु परमेश्वरी मसिह येशूप्रति धन्यवादी हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न भने तपाईँ जिन्दगीमा सफल हुनुहुन्न।
गनगन गर्ने व्यक्ति असफल व्यक्ति हो। त्यो व्यक्तिले अरूलाई बिगार्दैन, आफूले आफूलाई नै बिगार्ने हो। किनकि शैतानको महिमा जुन व्यक्तिको जीवनबाट हुन्छ त्यो व्यक्तिलाई दुष्ट आत्माले असफल नै बनाउँछ। त्यसले गर्दाखेरि 2024बाट 25मा प्रवेश गर्दा अब तपाईँ र मैले सिद्धान्त चेन्ज गर्नुपर्छ। हामीले माथिको सिद्धान्त लिनुपर्छ, धन्यवादको सिद्धान्त लिनुपर्छ। आमा बुवाले दिशा सोर्नुको साथसाथै पढाउने लेखाउनेदेखि लिएर यी सबै कुराहरू गरेर बालबच्चाहरूलाई बढाउँदछन्। बालबच्चाहरू आमा बुवाप्रति धन्यवादी हुनुहुन्छ कि हुनुहुन्न? र आमा बुवाहरू बालबच्चाहरू जो वरिपरि उनीहरू खेलेर हाँसेको आदि इत्यादिले गर्दा नि घरमा एउटा रमाइलो छाएको हुन्छ। बालबच्चाप्रति तपाईँ धन्यवादी हुनुहुन्छ कि हुनुहुन्न? हामीले जब नयाँ वर्षमा प्रवेश गर्छौँ, हामीले सोच्नुपर्ने कुराहरू चाहिँ कुन सिद्धान्त लिएर म यो वर्षमा टेक्दैछु, आफूले आफूलाई प्रश्न गर्नुपर्छ। प्रियहरू, जिन्दगी छोटो छ र छोटो जिन्दगीमा एक व्यक्ति सफल हुनको लागि धरतीमा पनि सफल र जीवनपछि जीवनमा पनि हामी इनाम पाउनको लागि, एउटा आशिषित बन्नको लागि हामीले बाइबलको सिद्धान्त सिक्नुपर्छ र प्रभु येशूको सिद्धान्त चाहिँ धन्यवादी सिद्धान्त हो। अस्ति सलम बाबुको घरमा डालसमा बसिरहेको समयमा बुहारी बेलायतबाट आएर करिब एक महिना खाना पकाएर खुवाइन्। बिचरा तिनको पनि अफिस थियो, बिहान 3 बजी नै उठेर अफिस त्यहीँबाट कम्प्युटरमा गर्नु पर्थ्यो। त्यस्तै गरेर छोरी रुथ न्युयोर्कबाट आएर एक हप्ता खाना पकाएर खुवाइन् र मेरो हृदयमा एकदमै धन्यवाद महसुस भयो। र एक हप्ता चाहिँ बाउ छोराले मिलेर पकाउनु पर्यो। तर बुहारी भएकै समयमा होला मैले यो बोयल खाना, ग्यास्ट्रिकबाट बाहिर निक्लिने बोयल खाना भनेर तेल नहालिकन पकाउने खाना, एउटा तरकारी यानि तिउन पकाएर खुवाएँ। खुवाउँदाखेरि मैले जो प्याज काट्दै थिएँ, मैले सम्झिँदै थिएँ प्याज काट्दै गर्दाखेरि यो प्याज कहाँबाट आयो होला, यो प्रभुको वास्ता हो। हामीले त परिश्रम गरेर पैसा कमाएर किनेको मात्रै हो, तर यो प्याज कसले रोप्यो होला, त्यो बारी कसले खन्यो होला, बिउ कसले हाल्यो होला, पानी कसले भर्यो होला, देखि लिएर त्यो कसले हार्भेस्ट गर्यो होला, त्यो कसले काट्यो होला, र कहाँबाट कहाँ बोकेर आयो होला, र कुन गाडीले यानि हवाई जहाजले यानि पानी जहाजले त्यहाँ ल्याइ पुऱ्यायो होला। र हामीले किनेर अहिले प्याज यहाँ हाम्रो किचनमा छ। र त्यो प्याज काट्दै गर्दा मैले त्यही सम्झिँदै थिएँ। र त्यो खालको बोयल खानामा प्राय अदुवा निकै हालिन्छ र अदुवालाई मैले किच्याउँदै गर्दाखेरि मैले त्यही सम्झिँदै थिएँ, यो अदुवा कहाँ लगाइयो होला, कहाँबाट यो अदुवा कहाँ आइपुग्यो होला, र अहिले हाम्रो भान्सामा छ, एकछिन पछाडि थालमा हुनेछ भनेर चाहिँ मैले सम्झिँदै थिएँ। लगायत त्यहाँ हालिने अन्य कुराहरू सबै नै कहाँ कुन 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 दिशाहरूबाट कुन कुन डिरेक्सनबाट परमेश्वरले जम्मा गर्नुभएको थियो। हाम्रो अगाडि थालमा भएका कुराहरू हामी लिन्छौँ, खान्छौँ, ए नुन लागेन, हात तेरि म खान्न भनेर चाहिँ त्यसरी कतिजनाले छोडिदिन्छन्। तर त्यहाँ बनाउनको लागि कति परिश्रम लागेको छ। त्यो जो सामानहरू त्यहाँ जुटेको छ, त्यो मसला भयो, त्यो अर्को कुरा भयो, त्यो अर्को कुरा भयो, कहाँ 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 कहाँबाट जुटेर त्यो आश्चर्य कर्म तपाईँको अगाडि छ। र त्यो आश्चर्य कर्ममा तपाईँ जब सहभागी हुनुहुन्छ, त्योबाट परमेश्वरले तपाईँलाई शरीरमा तागत दिनुहुन्छ। र ती कुराहरूलाई हामीले नबुझेर धन्यवाद नदिकन, प्रभुलाई जुटाउने हुने परमेश्वरलाई धन्यवाद नदिकन, बनाउने हुने त्यो आशिषित हातहरूलाई धन्यवाद नदिकन हामी त्यतिकै सहभागी भयौँ भने हामी पशु पक्षीभन्दा माथि हुँदैन। परमेश्वरको सास भएको व्यक्तिले त धन्यवाद दिन सक्नुपर्छ। धन्यवादीपनामा हामी जानुपर्छ, त्यो गहिराइमा हामीले सोच्नुपर्छ। र प्रियहरू, जिन्दगी बाइबलले हामीलाई देखाएको कुरा चाहिँ हामी धन्यवादी हुनुपर्छ। र 2024बाट हामी 2025मा प्रवेश गर्दैछौँ। यहाँ हाम्रो अगाडि आउँदाखेरि किन प्रभुलाई प्रार्थना गरेर खाने भनेर चाहिँ कतिले त्यसरी सोध्नुहुन्छ।
त्यतिकै खाए हुँदैन भनेर चाहिँ सोध्नुहुन्छ। सोद्धाखेरि खास कुरा चाहिँ यो हो, उहाँले हामीलाई जुटाउनु भएको कारणले गर्दाखेरि हामी धन्यवाद दिएको हो प्रभुलाई। त्यो नुन कहाँबाट आइपुग्यो, त्यो तेल कहाँबाट आइपुग्यो, त्यो मसला कहाँबाट आइपुग्यो, त्यो प्याज कहाँबाट आइपुग्यो, त्यो तरकारी कहाँबाट आइपुग्यो, त्यो चामल कहाँबाट आइपुग्यो, र त्यो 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 अचम्म प्रकारले त्यहाँ थालमा जम्मा भएको छ। त्यसले गर्दाखेरि हामी किन धन्यवाद दिनुपर्छ प्रभुलाई? खानुभन्दा अगाडि किन धन्यवाद दिनुपर्छ भन्ने कुरामा ती आश्चर्य कर्म भएको छ हामीलाई यहाँ जीवित राख्नको लागि। र प्रियहरू, हामीले धन्यवाद दिनपर्छ भनेर बाइबलले बताएका कुराहरू चाहिँ त्यो। हामीले पापी स्वभावको शरीर ओढेको कारणले गर्दा हामी प्राय अधन्यवादीतिर जान्छौँ। र मलाई के पुगेन, मैले के गरिदिनु पर्छ होइन, मलाई के पुगेन। परिवारमा त्यही नै दुष्टात्माले शरीरको पापी स्वभावमा हालेर गनगन गर्न त्यस प्रकारले लगाउँदछ। र एकजना दार्शनिक एउटा गाउँमा गएर बस्नुभएछ। बस्दाखेरि एकजना जवान केटा आउनुभएछ बेलुका, दार्शनिकसँग केही सिक्न सकिन्छ कि भनेर। उहाँले किताब पढिराख्नु भएको बेला त्यो केटाले यसो हेर्दाखेरि त दार्शनिकले एउटा सानो कुपी बत्ती बाल्नु भएर किताब पढिराख्नु भएको रहेछ। अनि त्यो केटा आएर त्यो दार्शनिकलाई भन्नुभएछ, सर, हामीले विज्ञानमा स्कुलमा पढ्दाखेरि त यो कुनै पनि छाया निक्लिनको लागि, कुनै पनि छाया निक्लिनको लागि यहाँ उज्यालोलाई कुनै पनि चिजले छेक्यो भने उता छाया निक्लिन्छ भनेर चाहिँ हामीले पढेको हो। तर यहाँ बत्तीलाई त केहीले छायाले छेकेको पनि छैन, यो कसरी छाया आयो? अनि अर्को कुरा, माथि चन्द्रमामा त्यो कालो धब्बा कहाँबाट आयो भनेर चाहिँ उहाँले त्यसरी सोध्नु भएछ अरे। सोध्नु हुँदाखेरि दार्शनिकले उहाँलाई टुलटुल हेरेर, बाबु यत्रो धेरै उज्यालो नदेखेर तिमीले त्यो अलिकति छाया कताबाट देख्यौ? चन्द्रमाले यत्रो पृथ्वीलाई नै उज्यालो बनाएको नदेखेर चन्द्रमा भएको अलिअलि कालो धब्बा कसरी देख्यो बाबु? त्यो पहिला भन, अनि म तिमीलाई उत्तर दिन्छु भनेर चाहिँ उहाँले भन्नुभएछ अरे। हाम्रो पापी स्वभावमा हामीले श्रीमतीमा के भुल गल्ती छ, के कमजोरी छ भनेर त्यही खोजिरहेको हुन्छौँ। हाम्रो पापी स्वभावमा श्रीमानमा के भुल गल्ती छ, के कमजोरी छ भनेर त्यही सम्बन्धी खोजिरहेको हुन्छौँ। छोराछोरीमा के भुल गल्ती छ भनेर त्यही खोजिरहेको हुन्छौँ। आमा बुवामा के भुल गल्ती छ भनेर हामीले त्यही खोजिरहेको हुन्छौँ। तर उहाँहरूमा के असल कुरा छ, त्यो उज्यालो कुरा के छ भन्ने कुरा चाहिँ हामीले खोज्दैनौँ प्रियहरू। र 2025 को नयाँ वर्षमा पवित्र बाइबलले माथिको सिद्धान्त सिकाएको कुराहरूमा चाहिँ अब एउटा व्यक्तिमा तपाईँको श्रीमानमा के असल कुराहरू छ, तपाईँको श्रीमतीमा के असल कुराहरू छ, तपाईँका छोराछोरीहरूमा के असल कुराहरू छ, तपाईँको आमा बुवामा के असल कुराहरू छ, अब त ती असल कुराहरू खोज्नुपर्छ भनेर चाहिँ बाइबलले बताएको। अमेरिकामा एकजना राष्ट्रपति उठ्दै गर्नु हुँदाखेरि एउटा उहाँको भाषण के भयो भने, अमेरिकाले मलाई के दिन सक्छ भन्ने कुरा नखोज्नुहोस्, तर अमेरिकालाई म के दिन सक्छु भनेर त्यो उद्देश्यमा तपाईँले मलाई भोट हाल्नुहोस् भनेर चाहिँ उहाँले त्यो भाषण गर्नुभयो। अब सबै मानिसलाई त के पाउने के पाउने भन्ने प्रकारको त्यही उद्देश्यमा जिउँछन्, तर उहाँको जो त्यो भाषण थियो त्यो बाइबल अनुसार थियो। र परिवारले मलाई के दिएन होइन, कम्प्लेन गनगन, तर परिवारलाई मैले के दिन सक्छु भनेर जब तपाईँ त्यस प्रकारले जिउनुहुन्छ त्यहाँ गनगन हुँदैन प्रियहरू, त्यहाँ त धन्यवादी पनि आउँछ। हामी धन्यवादी हुनपर्छ भनिकन बाइबलले त्यही बताएको छ। परमेश्वरको हृदय पछिको मानिस भनेर दाउदलाई चिनिन्छ। दाउद जब राजा हुनुभयो, राजा हुनुभएपछि उहाँलाई गुण लगाउने उहाँको जेठान जोनाथन उहाँ लडाइँमा मरिसक्नु भएको थियो। तर उहाँ धन्यवादी हुनुभएको कारणले गर्दाखेरि उहाँले भन्नुभयो, जोनाथनको कोही आफन्तहरू कोही छोराछोरीहरू कोही बाँकी छन् कि? बाँकी छन् भने म उसलाई गुण फर्काउन चाहन्छु, धन्यवादी हुन चाहन्छु भनेर चाहिँ उहाँले त्यो भन्नु हुँदाखेरि मपीबोशेत भनेर जोनाथानको एकजना छोरा, उहाँ अपाङ्ग हुनुभएको रहेछ, उहाँलाई ल्याइयो र साउल राजाका सारा सम्पत्ति उहाँले फर्काइदिनु भयो। मपीबोशेतलाई आफ्नै किचनमा राखेर आफ्नै टेबलमा उहाँले खुवाउनु भयो। र दाउद भेडा गोठालाबाट राजा भए भनेर चाहिँ सबै हामीले यो वचन सुन्छौँ। तर कसरी हुनुभयो भन्दाखेरि उहाँ धन्यवादी हुनुहुन्थ्यो। बिना धन्यवादी व्यक्तिलाई परमेश्वरले आशिष दिन सक्नुहुन्न, दिन चाहनुहुन्छ तर त्यो व्यक्तिले मुठी बन्द गरेको गरेकै गरेकोले गर्दाखेरि उहाँले आशिष दिन सक्नुहुन्न। र तपाईँ के 2025मा आशिषित बन्न चाहनुहुन्छ? बन्न चाहनुहुन्छ भने तपाईँले धन्यवादी सिद्धान्त लिनुहोस्। परमेश्वरको सिद्धान्त चाहिँ धन्यवादको सिद्धान्त हो र धन्यवाद हृदयबाट निक्लेको हुनुपर्छ। त्यत्तिकै धन्यवाद मात्रै भनेर अर्थ लाग्दैन। एकपटक झापाको एक ठाउँमा घैला डुबा भन्ने ठाउँमा एकजना टुरिस्टले गाडी कुदाउँदै आउनुभएको रहेछ। त्यतिखेर पिच बाटो थिएन, गाडी फँसेछ। गाडी फँसेपछि गाउँलेहरू सबै आएर ठेलेर गाडी निकालिदिएछ। निकाले पछाडि उसलाई अलिअलि नेपाली बोल्न आउँदो रहेछ। Thank you दिउँ कि पैसा दिउँ भनेर सोद्धाखेरि सबै गाउँलेले विचार गरेछन्, यत्रो धेरै हुल आएर हामीले सहायता गरेका छौँ, यो पैसा लियौँ भने त कति नै देला र यो गोरेनले, thank you भन्ने चिज चाहिँ लिउँ, एक एकवटा त पाइन्छ भनेर उहाँले त्यो विचार गरेर अनि सबै मिलेर thank you thank you दिनुहोस् न, thank you भनेर भनेछ। अनि गोरेनले मुसुक्कै हाँसेर thank you भनेर गाडीभित्र चढेर ढर्र पारेर त्यहाँबाट गएछ। र जो धन्यवादीपना छ, यो धन्यवादीपना चाहिँ हृदयबाट, दाउदको हृदयबाट निक्लेको जस्तै हुनुपर्छ। एक धन्यवादी व्यक्तिलाई परमेश्वरले परमेश्वरको हृदय पछिको व्यक्ति भनेर चाहिँ कहलाएको छ। र हामी हाम्रो मण्डलीमा जो जो सेवक सेविकाहरूले जुन जुन क्षेत्रमा रहनु भएर जे हात साथ प्रार्थना यी प्रेम यी सबै कुराहरू गर्नुभयो, हामी एकदमै धन्यवादी छौँ। कोयरमा पुनम छोरी लगायत, कोयर झुन्डमा यहाँ गुरामा लगायत, यता रेशमा बुहारी लगायत सबै कोयर झुन्डले जो वर्षभरि उहाँहरूले हामीलाई आराधनाबाट परमेश्वरको नजिकमा लानुभयो, उहाँहरूप्रति हामी हृदयमा धन्यवादी हुनुपर्छ। आमेन। त्यस्तै यहाँ पहिलो झुन्डमा रहनु भएर सहायता पुर्याउनु हुने हाम्रो भोलिन्टियर्स ज्यूहरू, सेवक सेविकाहरू, भोलिन्टियर्स ज्यूहरू जे जति यो वर्षभरि 52 हप्ता खट्नु भएर मण्डलीलाई व्यवस्थापन गरिदिनु भयो, उहाँहरूप्रति हामी धन्यवादी हुनुपर्छ। साउन्डमा रहनु भएर जो साउन्ड लिड, यो लिडमा क्यामेरामा रहेर जसरी वर्षभरि सहायता गर्नुभयो, उहाँहरूप्रति हामी धन्यवादी हुनुपर्छ। पास्टर सलोम मार्फत जसरी लिड हामीलाई मण्डलीले पायौँ, लगायत क्यामेराका कति कुराहरू लगायत अन्य कति इन्स्ट्रुमेन्टहरू हामीलाई जुट्यो, पास्टर सलोम दाहालप्रति हामी धन्यवादी हुनुपर्छ। र जो किचनमा हाम्रो डिकन राजकुमार मगर ज्वाइँ र उहाँको टिमप्रति हामी धन्यवादी हुनुपर्छ। र घरेलु सङ्गति चलाउनु हुने जो सेवक सेविकाहरू हुनुहुन्छ, सेवकहरू र सेविकाहरू हुनुहुन्छ, उहाँहरूप्रति तपाईँ हामी धन्यवादी हुनुपर्छ। र दफनको कुरामा हिजो मात्रै पनि एकजना बहिनी बितेकी छिन्। दफनको टिममा हाम्रो जस्तो नवीन राई भाइ लगायत उहाँको टिम, त्यस्तै गरेर हस्पिटल भिजिटमा रहनुभएको टिम, त्यस्तै गरेर अन्य कति क्षेत्रहरू छन्, ती सबै क्षेत्रमा जुन जुन कुराहरूबाट उहाँहरूले वर्षैभरि हात साथ दिनुभयो, उहाँहरूप्रति हामी धन्यवादी हुनुपर्छ। आमेन। त्यसले गर्दाखेरि हामी हरेकै कुराहरूमा 2025मा हामी प्रवेश गर्दाखेरि प्रभुले 2024सम्म हामीलाई जीवित राख्नु भएर हामीलाई 2025मा उहाँले टेकाउनु भयो भनिकन हामी एकदमै धन्यवादी हुन सक्नुपर्छ। आमेन।
त्यसले गर्दाखेरि हामी हरेकै कुराहरूमा धन्यवादी हुनुपर्छ र हाम्रो सिद्धान्त धन्यवादीमा जब चेन्ज हुँदै जान्छ, हामी परमेश्वरको सिद्धान्तमा चल्दै जान्छौँ भनिकन बाइबलले बताएको छ। इजरायलीहरू उहाँहरू धन्यवादी हुन सक्नु भएन। जसरी प्रस्थानको पुस्तक, गन्तीको पुस्तक, व्यवस्थाको पुस्तकलाई हामीले अध्ययन गर्दाखेरि उहाँहरू मुख्य गरी 15 पल्ट जति उहाँहरूले गनगन गर्नुभयो र परमप्रभु परमेश्वरलाई उहाँहरूले रिस उठाउनुभयो, किनकि गनगन चाहिँ दुष्ट आत्माको भाषा हो र गनगन गरेको उहाँ चाहनुहुन्न, धन्यवादी दिँदै अगाडि बढोस् भन्ने उहाँ चाहनुहुन्छ। र धन्यवादी पनि सबै कुराहरूमा हुनुपर्छ भनिकन एफिसीको पुस्तक 5 अध्यायको 20 पद, सधैँ सबै कुराको निम्ति हाम्रो प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। कहिले रहेछ? सधैँ। के के कुरामा रहेछ? सबै परिस्थितिमा हामीले ख्रीष्ट येशूलाई हामीले धन्यवाद दिनुपर्छ भनेर चाहिँ यस खण्डमा बताइएको छ भने पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदमा फेरि यसो भनिएको छ। पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदमा सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही छ। 2025मा प्रभुको इच्छा पालन गर्न चाहन्छु भनेर तपाईँ चाहनुहुन्छ भने तपाईँले सबै परिस्थितिमा धन्यवाद दिन सक्नुपर्छ। सबै परिस्थितिमा धन्यवाद दियो, किनकि प्रभु येशूतर्फ परमेश्वरको इच्छा तिमीहरूको जीवनमा यही छ। खराब परिस्थिति भयो, परमेश्वरलाई धन्यवाद दिनुहोस्। असल परिस्थिति भयो, परमेश्वरलाई धन्यवाद दिनुहोस्। र 2025मा सबै परिस्थितिमा धन्यवाद दिनको लागि अभ्यास गर्नुहोस्। यदि तपाईँले सबै परिस्थितिमा धन्यवाद दिन सक्नुभयो भने तपाईँ र मैले परमेश्वरको इच्छा पुरा गरेको हुँदछ। र 1900 शताब्दीमा अमेरिकाको अलाबामा भन्ने राज्यमा मेक्सिकोबाट बार्ली बाल्स भन्ने एक प्रकारको किराहरू, मौरी जस्तो किराहरू आएर अलाबामाको किसानको जो उहाँहरूले चाहिँ कपासको खेती गर्नुहुँदो रहेछ, त्यो कपासको खेती सबै खाइदिएछ। कपासको खेती सबै खाइदिएपछि किसानहरू बडो दोधारमा पुगे, अब कसरी जिन्दगी चलाउने होला भनेर चाहिँ उहाँहरू त्यो प्रकारले रहनुभयो। तर त्यस्तो आपत्ति विपत्तिमा कष्टमा भएर गइराख्नु भएको बेला एउटा किसानको मगजमा हामीले बाहिरी भएको त यसरी खान्छ भने बदामको खेती गरौँ न भनेर चाहिँ उहाँहरूले बदामको खेती गर्नुभएछ। जब बदामको खेती उहाँहरूले गर्न सुरु गर्नुभयो, सुरु गर्नु हुँदाखेरि त यो किसानहरूको आम्दानी पहिला जो कपासको खेती गर्दा भन्दाखेरि 10 गुणा ज्यादा बढेछ। त्यो पछि यो बार्लीबास जुन चाहिँ यो ऊहरू थिए ती सबै नै किराहरू फर्केर मेक्सिको नै गयो। तर यहाँ यी किसानहरूले अब फेरि कपासको खेती गरेनन्, उनीहरूले त्यो बदामको खेती नै गरे। र यहाँ घटना नराम्रो भयो, उहाँहरूको कपासको खेती खतम पारिदियो। तर त्यो घटनाले उहाँहरूलाई नयाँ खेती सिकाइदियो, उहाँहरूको उन्नति बढ्यो, उहाँहरू धनी भइदिए। त्यसले गर्दाखेरि यहाँ पवित्र बाइबलमा सबै परिस्थितिमा धन्यवाद दियो, यसमा ख्रीष्ट येशूतर्फ परमेश्वरको इच्छा यही छ भनेको कुराहरू चाहिँ यो। आमेन। र तपाईँ 2025मा खराब घटना आउँदाखेरि पनि तपाईँले भन्नुहोस् कि प्रभु धन्यवाद, किनकि मलाई खप्नु नसक्ने परीक्षा तपाईँले आउन दिनुहुने छैन र यो परीक्षामा पनि म विजय हुँदाखेरि मलाई आशिषै हुनेछ। आमेन। र सबै परिस्थितिमा धन्यवाद दियो, यसमा प्रभु येशूतर्फ पिताको इच्छा यही छ भनेर चाहिँ बाइबलमा त्यो बताएको छ। र तपाईँलाई मन नपर्ने घटना तपाईँको जीवनमा घट्यो भने आइया आथा नभन्नुहोस्, प्रभु धन्यवाद छ, तपाईँ मेरो साथमा हुनुहुन्छ, मलाई खप्नु नसक्ने परीक्षा तपाईँले आउन दिनुहुने छैन, त्यसले गर्दाखेरि यो परिस्थितिको लागि पनि म धन्यवाद भनेर तपाईँले भन्नुभयो भने दुष्ट आत्मा लड्छ। अब यसलाई सकिएन, अब त यसले पूर्ण परमेश्वरको इच्छा यसको जीवनमा पुरा गर्नको लागि दिएको रहेछ, अब सकिएन, आथा था था भनेर चाहिँ यसले भन्न सुरु गर्छ, तपाईँलाई छुन सक्दैन। आमेन। अमेरिकाबाट एक परिवारले पेरु देश, दक्षिण अमेरिका महादेशमा पर्छ त्यो देश, त्यसमा प्रभुको काम गर्नको लागि उहाँहरू तयार हुनुभएछ। तयार हुनुभएर उहाँहरूले सबै जागिर छोड्नुभएछ, घर बेच्नुभएछ, जग्गा बेच्नुभएछ, सबै कुराहरू गरेर एउटा जीप किनेर प्रभु येशूको फिल्म देखाउनको लागि प्रोजेक्टर किनेर अन्य सबै कुराहरू लिएर उहाँहरू पेरु देशतिर ड्राइभ गरेर जान सुरु गर्नुभएछ। जाँदै गर्दाखेरि जङ्गलमा डाकाहरूले र सबै लुटेर लग्दैछ र उहाँहरूको एक सरो लुगा बाहेक सबै नै लग्दैछ, बालबच्चाहरू लगायत उहाँहरू त बिजोक हुनुभएछ जङ्गलभित्र। र उहाँहरूले किन प्रभु यस्तो भयो भन्दै त्यो जङ्गलबाट बाहिर निक्लिएर एउटा चर्चमा शरण लिनुभएछ। अमेरिकामा खबर गर्नुभएछ, अमेरिकन चर्चले फेरि उहाँहरूलाई हवाईजहाजको टिकट पठाइदिएछन्। पठाइदिए पछाडि उहाँहरू अमेरिकाको चर्च जानुभएछ। साथी मित्रहरू सबैलाई घटेको घटना भन्नुभएछ। भने पछाडि फेरि उहाँहरूले प्रार्थना गरेर उहाँहरूलाई पेरु नै पठाइदिनु भएछ। र त्यहाँ उठेको पैसा त पहिला उहाँहरूको सम्पत्तिभन्दा डबल उठेछ। र उहाँहरू फेरि त्यहाँ पेरुमा जानु भएर प्रभु प्रचार गर्नुभयो, एउटा चर्च स्थापना गर्नुभयो। लामो घटनालाई छोटकरीमा भन्दाखेरि 40 वर्षपछि आइतबारको दिन त्यता चर्च लाग्छ। आइतबारको दिन चाहिँ दुईजना मानिस आएर हामीलाई गवाई दिन दिनुहोस् भनेर चाहिँ भने अरे। हुन्छ भन्नुहोस् न भन्दाखेरि हामी त्यो फलानु जङ्गलको डाकाहरू हौँ। 40 वर्ष अगाडि हामीले एउटा मिसनरीलाई लुटलाट गऱ्यौँ र लुटलाट गरेर हामीले जीप लगायत सरसामानहरू सबै लग्यौँ। त्यहाँ प्रभु येशूको फिल्मको प्रोजेक्टर पनि रहेछ। र हाम्रो बस उता सहरमा रक्सी खान व्यभिचार गर्ने यसरी जाँदाखेरि हामी लुकेर त्यो फिल्महरू हेर्न सुरु गऱ्यौँ। र हामी 400-500को जत्थाहरू जो जङ्गलभित्र थियौँ, उहाँहरूले त्यो फिल्म हेर्दै पश्चाताप गर्दै हैत तेरिका यस्तो जिन्दगी जिउनु हुँदैन, जीवन पछिको जीवन लामो रहेछ भन्दै उहाँहरू सबै राम्रो मान्छे हुँदै फर्केर गए। हामी दुईजना लास्ट हौँ, अन्तिम हौँ, हामी पनि भागेर आएका छौँ। त्यसले गर्दाखेरि अब हामी राम्रो मान्छे हुन चाहन्छौँ, हामीलाई ग्रहण गराइदिनुहोस्, हामीलाई बप्तिस्मा दिनुहोस् भनेर चाहिँ ती दुईजनाले भनेछ। भन्दाखेरि पास्टर र गुरुआमाले यो थाहा गर्नुभएछ कि परमेश्वरको तरिका हाम्रो तरिका होइन रहेछ र परमेश्वरको गराइ हाम्रो गराइ होइन रहेछ। उहाँहरूले ती 400-500को गत्थाको जो डाकाहरूलाई उहाँहरू गएर प्रचार गरेर चाहिँ प्रभुमा ल्याउन सक्नुहुन्थेन, तर त्यहाँ घटना घट्न दिनुभयो। तर ती त्यत्रो मान्छेहरूलाई प्रभुमा त्यो प्रकारले ल्याउनु भएछ। त्यसले गर्दाखेरि पवित्र बाइबलमा पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18मा सबै परिस्थितिमा धन्यवाद दियो, यसमा प्रभु येशूतर्फ परमेश्वरको इच्छा यही छ भनेको कुराहरू चाहिँ त्यो रहेछ प्रिय। तर तपाईँ र मेरो जीवनमा के घटना घट्छ हामीलाई थाहा हुँदैन, तर उहाँमा हामीले भरोसा राखेको र उहाँ हाम्रो स्वर्गीय पिता हुनुभएको कारणले गर्दा जे घटना घटे पनि त्यो हाम्रो भलाइको लागि हुन्छ। र पवित्र बाइबलमा धन्यवाद मात्रै होइन, सबै परिस्थितिमा धन्यवाद दिनु भनेर चाहिँ बाइबलले बताएको। आमेन। र तपाईँ र मैले 2025मा राम्रो कुरामा पनि धन्यवाद, नराम्रो कुरामा पनि धन्यवाद, किनकि उहाँले जे गर्नुहुन्छ भलाइ नै हामीलाई गर्नुहुन्छ, प्रेम गर्नुभएको कारणले गर्दा। एउटा रातो गाईले हरियो घाँस खाएर सेतो दुध कसरी दिन्छ हामीलाई थाहा हुँदैन, तर सेतो दुध आउँछ, हामीले पिएका छौँ दुध, चियामा हालेर खाएका छौँ। र उहाँ सृष्टिकर्ता परमेश्वर, सर्वज्ञानी परमेश्वरले जे गर्नुहुन्छ हाम्रो भलाइको लागि गर्नुहुन्छ। र 2025मा सिद्धान्त चाहिँ यो बनाउने हो, म सब परिस्थितिमा धन्यवाद दिनेछु, म निराशमा जाने छुइनँ, म डिप्रेसनमा जाने छुइनँ, र जे जे घटना घट्छ मेरो भलाइको लागि र उहाँको महिमाको लागि घट्छ। हालेलुया भनेर म यो प्रकारको जिन्दगी 2025मा जिउनेछु भनिकन तपाईँ र मैले यो सिद्धान्त बनाउनु पर्छ। बाइबलले भनेको कुराहरू चाहिँ त्यो हो।
उत्पत्तिको पुस्तकमा याकुबका छोरा जो 17 वर्षका थिए, नेपाली गीतले भन्छ यस्तै हुन्छ 16-17मा भनेर, जब दागको बोटमा लाली चढ्न थाल्छ भने जस्तो नै यो 16-17मा बैंस आउँछ। उहाँलाई पनि बैंस आएको थियो, उहाँको रगतमा पनि बैंसका रगतहरू थिए, तर पनि परमेश्वरको भयले त्यो बैंसको रगतलाई अनुशासनमा लियो। आमेन। अनुशासनमा लिएको कारणले गर्दाखेरि उहाँले परमेश्वरको भय राख्नु भएको कारणले गर्दा उहाँले आफ्नो बुवाको, भौतिक बुवा यानि बायोलोजिकल बुवाको मन जित्नुभयो। बुवाले एउटा बुट्टे लबेदा दिनुभयो, एउटा कोट दिनुभयो छोरालाई। त्यसले गर्दाखेरि दाईहरूलाई आरिस लाग्यो। त्यो पछि स्वर्गीय पिताको पनि हृदय जित्नुभयो। जब परमेश्वरको भयमा एउटा व्यक्ति आउँदछ, स्वर्गीय पिताको हृदय त्यो व्यक्तिले जित्दछ। र स्वर्गीय पिताको हृदय जितेको कारणले गर्दा स्वर्गीय पिताले दुईटा सपना दिनुभयो। सबैले भन्नुहोस्, दुईटा सपना। दुईटा सपना स्वर्गीय पिताले दिनुभएपछि त्यहाँ घटना घट्न सुरु गर्यो। त्यो बुवाले दिनुभएको बुट्टे लबेदालाई खोसियो, दाईहरूले खोसे, खाडामा फ्याँके, 20 चाँदीको सिक्कामा बिक्री गरिदिनु भयो। र त्यो पछि दास भएर उहाँ भारी बोकेर मिश्र देशमा त्यो बालुवामा हिँड्दै अर्को घरमा फेरि बिक्री हुन पुग्नुभयो। अर्को घरमा फेरि बिक्री हुन पुगेपछि उहाँलाई व्यभिचारको आरोप लाग्यो पोतिफरको घरमा। त्यसपछि उहाँ जेलको चिसो भुइँमा फ्याँकिनुभयो। तर पनि उहाँ सृष्टिकर्ता परमेश्वरले उहाँलाई भुल्नु भएको थिएन। झर्यो जिन्दगी, डुब्यो जिन्दगी, फेवाल तालको पानीमा डुब्यो जिन्दगी भने जस्तै जिन्दगी ओह्रालो लागिराखेको थियो। तर पनि उहाँले हरेस खानु भएन। सबै परिस्थितिमा बुट्टे लबेदा च्यातिएको यानि खोसिएको अवस्थामा नि उहाँले गनगन गर्नुभएको भनेर हामी देख्दैनौँ, पढ्दैनौँ उत्पत्तिको पुस्तकमा। उहाँ 20 चाँदीको सिक्कामा दासत्वमा बिक्री हुँदाखेरि पनि उहाँ गनगन गर्नुभयो भनेर त्यहाँ देखिँदैन। उहाँले धन्यवादै दिनुभएको देखिन्छ। उहाँ पोतिफरको घरमा व्यभिचारको आरोप लाग्दाखेरि पनि उहाँ गनगन गर्नुभयो भनेर त्यो देखिँदैन। उहाँ चिसो सिमेन्टमा यानि चिसो भुइँमा जेलमा उहाँलाई पछार्दाखेरि पनि, त्यहाँ बन्धनमा पार्दाखेरि पनि उहाँले गनगन गर्नुभयो भनेर त्यहाँ देखिँदैन। तर ती सबै कुराहरू नै पूर्ण कथा थिएन। सृष्टिकर्ता परमेश्वरले उहाँलाई सम्झिराख्नु भएको थियो। एक दिन राजाबाट समाचार आयो, त्यहाँ राजाले सपना देख्नुभयो। अब सपनाको अर्थ लगाउनुको लागि योसेफ बाहिर निक्लिनुपर्छ भनेर चाहिँ उहाँलाई जेलबाट बाहिर निकालियो। त्यो पछि योसेफले सपनाको अर्थ लगाउनु भयो। त्यसपछि उहाँ मिश्र देशको गभर्नर बन्नुभयो। र गभर्नर भन्नाले राजाको दोस्रो दर्जामा भनिएकोले गर्दाखेरि प्रधानमन्त्री जस्तो हुनुभयो, प्रधानमन्त्री हुनुभयो। र प्रियहरू, योसेफले जिन्दगीमा घटेको घटनाहरूबाट उहाँ निराश भएर, हेत्तेरिका, किन मैले प्रभुलाई भरोसा राखेको, मलाई त के के हुन्छ हुन्छ भनेर चाहिँ नभनिकन जे जे घटना घट्दै जानुभयो, धन्यवाद छ प्रभु, तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँले मलाई बिर्सनु भएको छैन, तपाईँले मलाई त्याग्नु हुने छैन कहिले, तपाईँले मलाई छोड्नु हुने छैन भनेर यही प्रकारले योसेफ जब अगाडि बढ्नुभयो, प्रभुले योसेफको जीवनमा जे इच्छा राख्नु भएको थियो त्यो पुरा गरेरै छोड्नुभयो प्रियहरू। र धन्यवाद दिने कुराहरूमा पनि हामीले सबै परिस्थितिमा धन्यवाद दिन सक्नुपर्छ। यहाँ योसेफले, याकुबका छोरा योसेफले सबै परिस्थितिमा उहाँले धन्यवाद दिनुभएको हामी यहाँ देख्दछौँ प्रियहरू। आमेन। र धन्यवादीपना चाहिँ परमेश्वरको तरिका हो, परमेश्वरको सिद्धान्त हो। र 2025मा तपाईँ र मैले धन्यवादको सिद्धान्त लिनुपर्छ। हालेलुया। र गनगनको सिद्धान्त चाहिँ यो शैतानको सिद्धान्त हो। शैतानले चाहिँ तपाईँ र मलाई जहिले पनि गनगन गर्न लगाउँछ। खै त मलाई आमाले माया गर्नुभएको, खै मलाई बुवाले माया गर्नुभएको, खै मलाई श्रीमानले माया गर्नुभएको, खै मलाई श्रीमतीले माया गरेकी, खै मलाई आमा बुवाले माया गर्नुभएको, खै मलाई छोराछोरीले माया गरेको, खै त मलाई साथीले माया गरेको भनेर मलाई पुगेन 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 भनेर चाहिँ यो प्रकारको गनगन आउने कुरा चाहिँ शैतानबाट हो भनेर भनिन्छ।
र तपाईँलाई मनमा लागेका कुरा जब मुखबाट निकालेर बोल्न सुरु गर्नुहुन्छ, चित्त दुखेका कुराहरू कम्प्लेन गर्न, गनगन गर्न सुरु गर्नुहुन्छ, त्यो समय दुष्ट आत्माको त्यहाँ चाहिँ आराधना भएको हुन्छ भनेर चाहिँ बाइबलले भन्छ। दुष्ट आत्माको आराधना कतिजना विश्वासीहरूले नजानेर मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर होशे 4:6 भनिएको छ। कतिजना विश्वासीहरूले नजान्नु भएर यहाँ भजन गाउनुहुन्छ, तर ढोकाबाट बाहिर निक्लेर गए पछाडि कसैको कुरा काट्नुभयो, कुनै पनि कुराहरू सम्बन्धी मलाई यो पुगेन त्यो पुगेन, यसो भएन त्यसो भएन भनेर घरमा भन्नुभयो भने तपाईँले शैतानको आराधना गरेको हुन्छ। ल यहाँ भजन गाउने, घरमा चाहिँ शैतानको आराधना गर्ने, त्यो व्यक्तिलाई कसरी आशिष हुन्छ प्रियहरू? त्यही भएको कारणले गर्दाखेरि हाम्रो जिब्रो जोगाउनु पर्छ। 2025मा हामीले जोगाउने कुराहरूमध्ये सबभन्दा ठुलो कुरा चाहिँ जिब्रो हो। हितोपदेशको पुस्तक 18:21 भन्छ, जिब्रोमा जीवन र मृत्युको शक्ति छ। तपाईँले त्यही जिब्रोले परमेश्वरको आराधना गर्नुहुन्छ, त्यही जिब्रोले तपाईँले शैतानको आराधना गर्नुभयो भने आशिष कसरी हुन्छ? याकुबको पुस्तकमा एउटै धाराबाट दुई प्रकारको पानी नआओस्, मिठो र तितो पानी नआओस् भनेर चाहिँ त्यहाँ बताइएको छ। र यो जो गनगन छ यो चाहिँ शैतानको आराधना भनेर चाहिँ बताइएको छ। र तपाईँहरूले फिलिपीको पुस्तक 2 अध्यायको 14 र 15 पद, फिलिपीको पुस्तक 2 अध्यायको 14 र 15 पद, हाम्रो जिब्रोबाट गनगन भइरहेको छ भने हाम्रो प्रार्थनाको उत्तर पनि हुँदैन। दुष्ट आत्माको प्रशंसा गर्ने व्यक्तिलाई परमेश्वरले उत्तर दिन सक्नुहुन्न प्रियहरू। र फिलिपीको पुस्तक 2 अध्यायको 14 र 15 पदमा यसरी लेखिएको छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ, किन कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताहरूको बीचमा परमेश्वरको निष्खोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कनेछौ। आज संसारले जिन्दगी चलाउने बाटो नै गनगन हो, सफल हुने बाटो नै मुर्दाबाद र जिन्दाबाद नभनी हुँदैन भन्ने त्यो सिद्धान्त लिएको छ। तर तपाईँ र मैले परमेश्वरको सिद्धान्त यहाँ सब कुरामा धन्यवाद दिएर जाने सिद्धान्त लिएर हामी अगाडि बढ्यौँ भने एउटा तपाईँलाई मन नपर्ने साथीले पनि, अफिसमा मन नपराउने स्टाफ तपाईँ भएर रहनु भएको छ भने पनि तपाईँलाई एउटा नयाँ यानि एकदमै अर्को प्रकारको व्यक्तिको रूपमा तपाईँलाई देख्दै जानेछ। र केही समय पछाडि उनीहरूले भन्न सुरु गर्नेछन्, त्यो फलानु स्टाफ फरक छ, हामी सबैले गनगन गऱ्यौँ तर उसले कसैको विषयमा कुरा काटेन, गनगन कसैले कसैको पनि गरेन, ऊ त तारा जस्तो नै भएर चम्कियो भनेर कति मानिसहरूले भन्ने चलनहरू सुनिन्छ। र गनगन हामीले गर्नु हुँदैन। यदि हामीले गनगन गरिएको खण्डमा हामीले दुष्टात्माको आराधना गरेको हुन्छ, दुष्टात्माको सिद्धान्त लिएको हुन्छ। र दुष्टात्मालाई, सर्पलाई तपाईँले घरमा पाल्नुभयो भने एक दिन टोक्छ टोक्छ। तपाईँले गनगन गरेर हिँड्नुहोस्, त्यो गनगन गरेको व्यक्तिहरू सबैले तपाईँको विरुद्धमा गनगन गर्दै गरेको हुन्छ। तपाईँले चाहे सुन्नुहोस् चाहे नसुन्नुहोस्, जे कुराहरू उता भित्तामा फ्याँकिन्छ त्यहाँ ठोकेर त्यही स्पिडमा तपाईँतिर आउँछ। यो न्युटन्स थ्योरी भनेर चाहिँ हामीले विज्ञानमा पढ्थ्यौँ। यो परमेश्वरको सिद्धान्त हो। त्यसले गर्दाखेरि 2025 चाहिँ मैले धन्यवादको सिद्धान्त लिने वर्ष भनेर घोषणा गर्दछु। म गनगन गर्दिनँ भनेर तपाईँले भन्नुपर्छ प्रियहरू। परमप्रभु परमेश्वरले इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट उहाँहरूले छुटाउनु भयो। उहाँहरूलाई दासत्वमा हाल्ने पनि गनगनै थियो खासमा। भाइको गनगन गरेर, भाइप्रति गई लागेर भाइलाई दासत्वमा हालेको कारण गर्दा उनीहरू सबै नै दासत्वमा गिरे भने जस्तो नै जब उनीहरू दासत्वमा थिए, परमप्रभु परमेश्वरले मोसाको नेतृत्व मार्फत उहाँहरूलाई मिश्र देशबाट छुटकारा दिनुभयो। मिश्र देशबाट छुटकारा पाएर उनीहरू लाल समुद्र तरे।
अब त एउटा नयाँ जिन्दगी, नयाँ समय, नयाँ अवस्था, नयाँ कुराहरू भनेर चाहिँ उनीहरू त्यसरी परमेश्वरको नेतृत्वमा गइरहेको व्यक्ति। दिनमा बादलको खामो छ, रातमा आगोको खामो छ, परमेश्वरबाट नेतृत्व भएको व्यक्ति भनेर त्यो प्रकारकोले जिन्दगी लिएर जानुपर्नेमा उनीहरूले मिश्र देशकै गनगनहरू फेरि सुरु गरिहाले। परमप्रभु परमेश्वरले उनीहरूलाई त्यो मरुभूमिमा एक प्रकारको तालिम दिएर लाँदै हुनुहुन्थ्यो, तर उनीहरूले परमप्रभुको हात ती कुराहरूमा देख्न सकेन। उनीहरूले मोसाको विरुद्धमा, हारुनको विरुद्धमा, परमप्रभु परमेश्वरको विरुद्धमा उनीहरूले गनगन गरे, जसको परिणामस्वरूप परमप्रभु परमेश्वर उहाँहरूदेखि रिसाउनुभयो। र भनिन्छ पहिलो पुस्ताका इजरायलीहरूले यर्दन नदी तर्न पाएनन्, दुध र मह बग्ने देश कनान देश उहाँहरूले टेक्नु पाउनु भएन, किनकि उहाँहरूको गनगनले उहाँहरूलाई मरुभूमिमै सिद्ध्याइदियो। र आज तपाईँले कुन प्रकारको सिद्धान्त लिइराख्नु भएको छ? आफूले आफूलाई नै सिद्ध्याउने सिद्धान्त लिनुभएको छ कि तपाईँले जिन्दगीमा यहीँ पनि एकदमै फलेको वृक्ष जस्तो हुने सिद्धान्त लिनुभएको छ र आउने जिन्दगीमा पनि प्रचुर मात्रामा ठुलो इनाम हुने सिद्धान्त लिनुभएको छ? आजको दिनमा तपाईँले मैले आफूले आफूलाई सोध्नुपर्नेछ, किनकि यो 2025 को पहिलो हप्ता हो। कुन सिद्धान्त लिएर तपाईँले जिन्दगी लानुहुन्छ 2025मा? गनगनको सिद्धान्त लानुभयो भने, लिनुभएको खण्डमा तपाईँ र मलाई दुष्ट आत्माले सिधाउँदछ। र शास्त्री र फरिसीहरूले प्रभु येशूलाई गनगन गरेको गरेकै गरे र प्रभु येशूले उनीहरूको नाम चाहिँ सर्पका सन्तान भनेर चाहिँ भन्नुभयो र तिमीहरूको टुङ्गो चाहिँ, तिमीहरू अन्त चाहिँ नरकमा लाग्छ र तिमीहरूसँग सङ्गत गरेर गनगन गर्ने व्यक्तिहरू पनि सबै नरकै जान्छ भनेर चाहिँ प्रभु येशूले नयाँ करारमा भन्नुभयो। त्यसले गर्दाखेरि प्रियहरू, तपाईँ र मलाई प्रभुले आफ्नै छोराहरू आफ्नै छोरीहरू बनाउनु भएको छ र उहाँका छोराहरू र उहाँका छोरीहरूमा हाम्रो स्वभाव फरक हुनुपर्छ। राजाको छोरा राजाको छोरीहरू चाहिँ बाहिर निक्लेर एकदम गनगन गरिरहेको छ, त्यो त कस्तो खत्तम छ कि भनेर चाहिँ भन्दै गरेको तपाईँले सुन्नुभयो भने, अरे राजकुमार राजकुमारीहरूको गफ पनि यस्तो जाबो गफ हुँदो रहेछ भनेर तपाईँलाई लाग्न सक्छ। नारायणहिटी दरबारभित्र एकजना सिपाहीले राजाका छोराहरू दुईजना झगडा गरेछन् अरे। एकजना छोराले गएर ड्याडीलाई कि मम्मीलाई भन्दै गरेको सुन्नुभएछ, ड्याडी हजुर यानि मम्मी हजुर, दाई हजुरले खोपीमा, खोपी भन्नाले उहाँहरूको भाषामा कोठामा, खोपीमा हानिसिन्छ भनेर चाहिँ भनेछ अरे। अनि सिपाहीको मनमा त अरे बाफ्रे, हाम्रो घरतिर चाहिँ यसरी झगडा गर्ने हो भने त त्यो दाईलाई कति श्रापेर त्यो फलानु यस्तो यस्तो नराम्रो नराम्रो शब्दहरू भनेर त्यसले मलाई कुट्छ भनेर चाहिँ भन्थ्यो। तर दरबारमा त राजाको छोराछोरीहरूको त भाषै बेग्लै हुँदो रहेछ भनेर चाहिँ उहाँले सम्झिनु भएछ अरे। र उहाँ सृष्टिकर्ता परमेश्वरलाई तपाईँले विश्वास गर्नुभएको कारण यूहन्नाको पुस्तक 1 अध्यायमा तपाईँहरूलाई छोराहरू, परमेश्वरको महाराजाका छोराहरू र तपाईँहरूलाई महाराजाको छोरीहरू भनेर बाइबलले त्यो बताउँछ। स्वर्गदूतले हेर्ने, तपाईँहरूलाई हेर्ने दृष्टिकोण त्यही नै छ। सर्वशक्तिमान परमेश्वरको छोराहरू छोरीहरूको रूपमा तपाईँलाई हेर्नुहुन्छ। भूत आत्माले हेर्ने दृष्टिकोण पनि त्यही नै हो। तपाईँ सर्वशक्तिमान परमेश्वरको छोराहरू छोरीहरू भनेर हेरिन्छ र स्वर्गले हेर्ने दृष्टिकोण पनि तपाईँहरूलाई त्यही नै हो। र त्यो समयमा तपाईँ र मैले आफ्नो पद, आफ्नो अहोदा थाहा नपाएर हामी अर्कोलाई घृणा गरेर कुरा काट्न सुरु गऱ्यौँ, गनगन गर्न सुरु गऱ्यौँ भने त्यो सुहाउँदैन प्रियहरू। र यहाँ कलस्सीको पुस्तक 2 अध्यायमा अघि म जब पढेर सुनाएको थिएँ, तपाईँ र म त ताराहरू जस्तो अरूभन्दा फरक, अरूले गाली गर्दैछ भने हामी आशिष दिने व्यक्तिहरू, हामी त त्यस्तो हुनुपर्छ भनेर चाहिँ बाइबलमा त्यो बताएको। र गनगन दुष्ट आत्माको सिद्धान्त हो। गनगन भयो भने दुष्ट आत्मा चम्किन्छ। मेरो बुवा पहिला उहाँहरूले पूर्व 2 नम्बर भनेर चाहिँ भन्ने चलन थियो र उहाँहरूको घरबाट रोल्पालिङ हिमाल एकदम छ्याङछ्याङ देख्छ अरे।
र एकपटक बुवा 8-9 वर्षको हुँदाखेरि बाटोमा हिँड्दै गर्दाखेरि सर्पले उहाँको खुट्टा बेरेछ। सर्पले उहाँको खुट्टा यसरी बेरेछ, बेरेछ, बेरे पछाडि यसो चिसो भएर यसो हेरेको त सर्पले बेरेको रहेछ भनेर कराउनु भएछ। सानो भर्खरको केटो कराउनु भएछ, चिच्याउनु भएछ, झन् साह्रो कस्छ अरे त्यसले, झन् चिच्याउनु भएछ, झन् साह्रो कस्छ अरे। तर दुई कान्ला मुनि बाटो मुनि चाहिँ एकजना वृद्ध दिदी, तर ज्ञानी दिदी हुनुहुँदो रहेछ। ए बाबु, ए बाबु, नकराउ नकराउ, तिमी जति कराउँछौ सर्पले झन् साह्रो साह्रो टाइट गर्दै लान्छ। ऊ माथि उता रोलबालिङतिर हिमालतिर हेर, मन थामा मन थामा बाबु भनेर चाहिँ भन्नुभएछ। अनि बुवाले अब डर त लागिरहेछ तर झन् टाइट गर्दैछ। अनि कराउनु छोडेर उता रोलबालिङ हिमालतिर हेर्नु भए पछाडि कराउनु छोडेपछि अलि हल्का अलि खकुलो अलि खकुलो हुँदै गयो अरे। र निकै खकुलो भएपछि फ्याटे फ्याँकेर उहाँ त्यहाँबाट घरतिर भाग्नु भएछ। र यो चाहिँ दुष्ट आत्माको तरिका हो। जब तपाईँलाई विभिन्न समस्यामा परेर जानुहुन्छ, जब तपाईँलाई आपत्ति विपत्ति पर्छ र जब तपाईँ गनगन गर्न सुरु गर्नुहुन्छ, उसले झन् जिन्दगी तपाईँको टाइट बनाउँदै लान्छ, झन् तपाईँलाई बाँच्नको लागि गाह्रो गाह्रो बनाउँदै लान्छ प्रियहरू। कारण शैतानको सिद्धान्त चाहिँ त्यो हो। त्यसले गर्दा हामी सृष्टिकर्ता परमेश्वरलाई चिनेका परमेश्वरका छोराछोरीहरूले चाहिँ गनगन गर्न छोड्नुपर्छ। गनगन दुष्ट आत्माको तरिका हो, यानि गनगन चाहिँ दुष्ट आत्माको सिद्धान्त हो भनेर चाहिँ भनिन्छ। म एकपटक अमेरिकाबाट फ्र्याङ्कफोर्ट, जर्मनीको फ्र्याङ्कफोर्ट एयरपोर्टमा अवतरण गरेँ। त्यहाँबाट ट्रान्जिट यता दुबई कि कुन जग्गामा थियो र त्यहाँ जर्मनीको जो एयरपोर्टमा हामी लाइनमा उभिएर यताको ट्रान्जिटको लागि पासपोर्ट दिनको लागि लाइनमा उभिरहेका थियौँ। तर अमेरिकाबाट एकजना दिदी, दिदी नै हुनुपर्छ, उहाँ चाहिँ कालो जातिको हुनुहुन्थ्यो, निकै अग्लो हुनुहुन्थ्यो, ठुलो ज्यानको हुनुहुन्थ्यो। त्यो लाइनमा उभिएको बेला उहाँले सबले सुन्ने गरेर यो जर्मनको एयरपोर्टको ऊ राम्रो छैन, हाम्रो अमेरिकाको जस्तो भएन भनेर चाहिँ धेरै गनगन गरिराख्नु भएको थियो। तर म बाइबल पढेको मान्छे भएको कारणले गर्दा मैले मनमा नै सम्झेँ, यो दिदीलाई आपत्ति विपत्ति आउन सक्छ है, किनकि यिनले शैतानको आराधना गर्दैछिन् अहिले भनेर चाहिँ मनमा नै भने। अब उहाँलाई सम्झाउने कुरा त आएन, तर उहाँको छेउमा भएको अर्को कुन देशको एउटा गोरा नै थियो, उसँग त्यसरी कुरा गर्दै थिइन् तिनी। र यो उहाँको गतिविधि रिजल्ट हेर्नको लागि, प्रतिफल हेर्नको लागि धेरै समय पर्खिनु परेन। म त अगाडि पुगेँ, मैले आफ्नो ऊ लिएर त्यहाँबाट पासपोर्टमा लेखाएर फर्किहालेँ। त्यो पछि त्यो दिदीको समय आयो, त्यो दिदीको पासपोर्ट समातेर चाहिँ ऊ गर्दै हुनुहुन्थ्यो। त्यो पासपोर्ट त उता युक्रेनका खेलाडीहरू 20-25 जना खेलाडीहरूको पनि ग्रुपैको पासपोर्ट थियो, त्यता पसेछ। त्यता पसे पछाडि त त्यो दिदी त एकछिनमा आएर म बसेर अर्को हवाईजहाज पर्खिरहेको ठाउँमा त रुँदै थिइन्। अनि मैले छेउमा गएर के भयो तपाईँलाई भनेको, हेर्नु नि मेरो पासपोर्ट हराइदियो, म त बिजोग भएँ, मैले बम्बईमा अर्को एउटा मान्छेलाई पर्खाएको छु, यो समय दिएर यो दिएर गर्नुपर्ने, मेरो त अब 1.5-2 दिन कति लाग्छ, यहीँ बस्नुपर्ने भयो भनेर उहाँले भन्न सुरु गर्नुभयो। तर त्यो समयमा मेरो मनमा मैले भन्दै थिएँ कि यिनीले गनगन गरिन्, अब दुष्ट आत्माले पुरस्कार चाहिँ त्यही नै दियो। र तपाईँ हार्न चाहनुहुन्छ, तपाईँ असफल हुन चाहनुहुन्छ भने गनगन गर्नुहोस्। असफल हुने तरिका चाहिँ यही हो, किनकि दुष्ट आत्माको आराधना चाहिँ गनगन हो। तर तपाईँ सफल हुन चाहनुहुन्छ भने अप्ठ्यारै परिस्थितिमा पनि मलाई प्रभुले खप्न नसक्ने परीक्षा आउन दिनुहुन्न, प्रभु मेरो साथमा हुनुहुन्छ, प्रभु मेरो साथमा हुनुहुन्छ भने म के देखि डराउँ भनेर त्यही परिस्थितिमा पनि तपाईँ धन्यवादी भएर अगाडि बढ्नुभयो भने अब धरतीमा कुनै पनि शक्ति छैन तपाईँलाई असफल गराउने। कुनै पनि शक्तिले तपाईँलाई असफल गराउन सक्दै सक्दैन प्रियहरू। हालेलुया। त्यसले गर्दाखेरि हामीले गनगन गर्न पूर्ण रूपमा छोड्नुपर्छ भनिकन बाइबलले त्यो स्पष्ट गरेको छ। र अन्ततिर म आएँ र 2025 मा तपाईँ र म आत्माबाट हिँड्ने अभ्यास गर्नुपर्छ। गलातीको पुस्तक 5 अध्यायको 16 पद खोल्नुहोस्। 5 अध्यायको 16 पदमा यसरी लेखिएको छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावको लालसा पुरा नगर। प्रियहरू, तपाईँ र म पवित्र आत्माबाट हिँडिएको खण्डमा यो पापमय स्वभावको लालसा पुरा गर्नु पर्दैन। हामी दुई प्रकारले हिँड्छौँ। एउटा पाँचवटा इन्द्रियहरूद्वारा देखेर, सुनेर, सुँघेर, चाखेर र फिलिङ्स छुएर, स्पर्शद्वारा, यो पाँचवटा इन्द्रियद्वारा हामीले जिन्दगी चलाइरहेको हुन्छौँ भौतिक कुराहरूमा। तर ख्रीष्ट येशूमा ख्रीष्ट येशूलाई तपाईँले मुक्तिदाता भनेर विश्वास गर्नु भएपछि पवित्र आत्मा परमेश्वर तपाईँभित्र वास गर्नुहुन्छ। अब तपाईँले आत्माको कानबाट सुन्नुपर्छ, आत्माको आँखाबाट हेर्नुपर्छ, कारण बाइबलले आत्माको कान छ भनिएको छ, बाइबलले आत्माको आँखा छ भनिएको छ। प्रभु येशूले कराएर भन्नुभयो कतिचोटि, कसैको कान छ भने उसले सुनोस्। त्यो कान चाहिँ उहाँले आत्माको कान भन्नुभएको। जब म प्रभु येशूको विषयमा पढ्नको लागि बाइबल रातको 11:30 बजी खोलेको थिएँ, धेरै वर्ष अगाडि, 44-45 वर्ष अगाडिको कुरा हो, खोलेको थिएँ र अकस्मात म बसेको कोठा साउन्ड प्रुफ भइदियो र मैले एउटा आवाज सुने, तिमीले हिब्रू 11 अध्यायको 6 पद हेर भनेर चाहिँ नेपालीमा आवाज सुने। आवाज सुन्दाखेरि मैले यो बाहिरी कानबाट मात्रै पहिला सुन्थेँ, यो च्याउ जस्तो कानबाट, तर त्यो रात चाहिँ मैले यहाँबाट सुने, तिमीले भन्दाखेरि डम्म यहाँ हान्छ, हिब्रू भन्दाखेरि डम्म यहाँ हान्छ, 11 अध्याय भन्दा डम्म यहाँ हान्छ, 6 पद भन्दा डम्म यहाँ हान्छ। जब त्यति आवाज पनि सकियो, त्यहाँबाट मेरो कोठा नर्मल भइगयो, सधैँको जस्तो भइगयो। त्यहाँबाट मैले हिब्रू 11 अध्यायको 6 पद खोलाएर पढेँ, बिना विश्वास उहाँलाई खुसी पार्न सकिन्न, जो कोही उहाँमा आउँछ भने उहाँ हुनुहुन्छ भनेर विश्वास गरेको हुनपर्छ भनेर चाहिँ लेखिएको रहेछ। र म त्यो समयमा ईश्वरै छैन भनेर नास्तिक भइसकेको मान्छे थिएँ र त्यो आवाजलाई थाहा रहेछ मैले परमेश्वरमै विश्वास राखेको छैन। जो हिब्रू 11:6 बिना विश्वास उहाँलाई खुसी पार्न सकिन्न भनेर चाहिँ लेखिएको कुराहरूबाट त्यो आवाजलाई कसरी थाहा भयो मैले ईश्वर छैन भनेर विश्वास गर्छ भनेर भन्ने कुराहरू, यी सबै कुराहरूबाट म त्यो मेरो खाटको छेउमा घुँडा टेकेर ईश्वर पनि हुनुहुँदो रहेछ र उहाँ चाहिँ येशू मसीह हुनुहुँदो रहेछ, आजदेखि मैले तपाईँलाई पछ्याएँ भनेर चाहिँ मैले उहाँलाई त्यसरी पछ्याउन सुरु गरेँ। र मैले त्यो रात यहाँ हाम्रो भित्री हृदयको कान हुँदो रहेछ, हृदयको कानले सुन्नुपर्ने रहेछ भनेर चाहिँ मैले थाहा गरेँ। र बाइबलमा नै हृदयको आँखा पनि हुन्छ भनेर भनिएको छ। जसरी शरीरको पाँचवटा इन्द्रिय भए जस्तो नै आत्माको पनि इन्द्रियहरू हुँदो रहेछ। र त्यो रात मैले हृदयको कान रहेछ भनेर सुने, हालेलुया। र मैले उहाँलाई पछ्याएँ, आमेन। र आत्माबाट हिँड्नु भनेको चाहिँ अब तपाईँ र म पाँचवटा इन्द्रियबाट भित्र पस्न सक्नु हो। प्रभु येशूले यूहन्नाको पुस्तक 7:37 र 38 कराएर भन्नुभयो, यदि कोही तिर्खाउँछ भने ऊ म भएकोमा आओस् र पियोस्, उसको अन्तःकरणबाट जीवित पानीका खोलाहरू बगी निक्लिनेछ भनेर चाहिँ उहाँले त्यसो भन्नुभयो। आमेन। र हामी उहाँमा तिर्खाउनु पर्दछ। र जहाँ हामी बसे तापनि हाम्रो आँखा यानि पाँचवटा इन्द्रियबाट हामी बिस्तारै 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 भित्र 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 आत्मामा पस्न सुरु गर्नुपर्छ। जब तपाईँ आत्मामा पस्न सुरु गर्नुहुन्छ र जब तपाईँ आत्माभित्र पसेर सुरु गर्न सक्नुहुन्छ, त्यहाँ दोस्रै संसार छ। आमेन। त्यहाँ दोस्रै संसार छ।
गलातीको पुस्तक 5 अध्यायको 16 पदले यदि कोही आत्मामा हिँड्छ भने उसले शरीरको पापी इच्छा पुरा गर्नु पर्दैन भनेर भनिएको कुराहरू त्यही नै हो। तपाईँ र म 5वटा इन्द्रियबाट अब भित्र पस्नु सक्नुपर्छ। 2025मा तपाईँले यो प्रयास गर्नुपर्छ प्रियहरू। जब आत्माभित्र तपाईँ पस्नुहुन्छ त्यहाँ फरक संसार हो। 2024मा तपाईँहरू कतिजनालाई थाहा छ म कतिवटा समस्यामा भएर गएँ। अब कतिवटा समस्यामा भएर जाँदाखेरि यो आपत्ति सुनेको छु, त्यो विपत्ति सुनेको छु, समस्या आएको छ भनेर सुनेको छु, मन कता कता अतालिन्छ। तर भित्री आत्मातर्फ जाँदाखेरि फेरि घमाइलो दिन्छ, त्यहाँ एकदमै शान्ति छ, आनन्द छ। म यो चाल्ना खेलमा एक बेलुका त प्रार्थना पनि गर्न गएँ, 2-3 दिनको लागि प्रार्थना गर्नु भनेर हिँडेको। त्यहाँ यता फोन गर्छु उता फोन गर्छु, प्रार्थना गर्नु गएको मान्छेलाई पनि त्यो बाहिरीको कुराले अतालिएर, तर भित्र चाहिँ सनसाइन घमाइलो दिन्छ प्रियहरू। अब मेरो छनौट, मेरो प्राणले चाहिँ शरीरतिर मन लगाउने कि आत्मातिर मन लगाउने भन्ने कुराहरू भयो। र शरीरतिर मन लगाए कि एकदमै मन छटपटिन्छ, निर्णय आउँदैन। तर आत्मातिर मन लगाए कि ढुक्क भएर सुत्न सकिन्छ। र यो 2025मा तपाईँले त्यो आत्माको कानमा जानु सक्नुपर्छ। शरीरको कानबाट आत्माको कानमा जानु सक्नुपर्छ। आत्माबाट हिँड्नु भनेको त्यो। र प्रभुलाई मन पराएर उहाँसँग यसरी समय, एकान्तमा यसरी समय बिताउन सुरु गर्नुभयो भने तपाईँ आत्माबाट हिँड्न सुरु गर्नुहुन्छ। रुथ छोरीले 2-3 दिन अगाडि मसँग फोनमा गफ गर्दै थिए। गफ गर्दै गर्दाखेरि ड्याडी यसो उसो यताउता भनेर भन्दै थिए। छोरी आत्माबाट हिँड्नको लागि कोसिस गर भनेर चाहिँ उसलाई मैले सिकाउँदै थिएँ। कसरी आत्माबाट हिँड्ने ड्याडी भनेर चाहिँ मलाई उसले भन्दै थियो। र सङ्गतिलाई, प्रभुको पढ्ने वचनलाई, प्रार्थनालाई मैले गर्नु पर्यो, पढ्नु पर्यो, सङ्गतिमा जानु पर्यो, यानि यसरी प्रभुसँग समय बिताउनु पर्यो भनेर चाहिँ त्यो चाहिँ कर्मा परेर गरे जस्तो नगर, तर तिर्खाएर गर। प्रभु येशूले यूहन्नाको पुस्तक 7:37 र 38 भन्नुभयो जस्तो नै मैले प्रार्थना गर्नु पर्यो होइन, प्रार्थना गर्न पाएँ, हालेलुया। चर्च जानु पर्यो होइन, चर्च जान पाएँ, हालेलुया, आमेन। र बाइबल पढ्नु पर्यो होइन, बाइबल पढ्न पाएँ, हालेलुया भनेर यो प्रकारले तिर्खाएर उहाँको उपस्थितिभित्र जा र भित्र आत्माको आवाजलाई सुन्न सुरु गर भनेर उसलाई मैले एउटा उदाहरण पनि दिएँ। उदाहरण चाहिँ मैले सुनेको थिएँ, अमेरिकाको एयरफोर्स, मिलिट्रीहरूको जो हवाईजहाजको डिपार्टमेन्ट छ एयरफोर्स, उनीहरूको जो पाइलटहरूलाई इन्स्ट्रक्टरले जो सिकाउँदाखेरि पहिला सुरुवातमा उहाँहरूलाई त्यो अगाडिको जो गेजहरू भन्छ त्यो घडीहरू जस्तोहरू हुन्छ, हो त्यो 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 हेरेर मात्रै उडाउनु, अगाडि नहेर्नु, साइडमा नहेर्नु, साइडमा नहेर्नु, त्यसरी त्यो फाइटर प्लेन उडाउनु भनेर सिकाउँछन् रे। तर मान्छे हो, जति सिकाए पनि फेरि हावा आएर यसो यसो गरेपछि यता यता हेरिहाल्छ अरे। तर उनीहरूको अन्तिम जाँचको समयमा चाहिँ इन्स्ट्रक्टरले हवाईजहाजको अगाडिको सिसा पनि पुरै लुगाले छोपिदिनुहुन्छ अरे, यताको सिसा पनि पुरै लुगाले छोपिदिनुहुन्छ अरे, यताको सिसा पनि पुरै लुगाले छोपिदिनुहुन्छ अरे। अनि त्यो अगाडिको घडीहरूमा हेर्दाखेरि, कम्प्युटरमा हेर्दा हवाईजहाज कति उच्चमा छ, एयरपोर्ट कहाँनिर छ, कति चापको त्यो हावा चलिराखेको छ र कहाँ कताबाट चाहिँ लिएर जानुपर्ने त्यो सबै त्यहाँ देखाइरहेको हुन्छ अरे। अनि बाध्य भएर त्यहाँबाट चाहिँ त्यो नयाँ पाइलटहरूले त्यसरी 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 चलाउँदा चलाउँदै उनीहरूलाई बानी हुन्छ अरे। भनेर चाहिँ मैले रुथलाई भन्दै थिएँ, त्यो पाइलटहरूले बाहिर नहेरिकन त्यही मेसिनमा हेरेर हवाईजहाज उडाए जस्तो नि यो जिन्दगीको यानलाई पनि अब बाहिरको पाँचवटा इन्द्रियहरूले होइन छोरी, तैँले आत्माको इन्द्रियबाट, भित्रको शान्ति, भित्रको आँखाबाट, भित्रको कानबाट, त्यो प्रकारले जिन्दगी लिएर जानुपर्छ भनेर चाहिँ मैले रुथ छोरीलाई सिकाउँदै थिएँ र कुरा त्यही नै हो। 2025लाई तपाईँहरूले जो आत्माबाट चल्न सुरु गर्नु भएर, प्रभुको आवाजलाई आत्माबाट सुन्न सुरु गर्नु भएर, प्रभुका कुराहरूलाई आत्माको आँखाहरूले हेर्न सुरु गर्नु भएर तपाईँले जिन्दगी त्यसरी लिएर जानुभयो भने यो 2025 नै स्वर्ग पुग्नुभन्दा अगाडि नै तपाईँहरूले आनन्द शान्ति यहाँ महसुस गर्न सक्नुहुन्छ। प्रभुको तरिकाले तपाईँले चलाएर लिएर जान सक्नुहुन्छ। हालेलुया। किनकि पवित्र आत्मा तपाईँमा बास गर्नुहुन्छ। आमेन। प्रभु येशू जानु भएपछि उहाँले भन्नुभयो, अब पितासँग बिन्ती गर्नेछु र तिमीहरू भएकोमा पवित्र आत्मा पठाइदिनेछु। उहाँले भन्नुभयो। आमेन। सबैले पवित्र आत्मा भन्नुहोस्। र पेन्तिकोसको दिनमा पवित्र आत्मा तल झर्नु भइकन विश्वास गर्नेहरूको हृदयमा उहाँ बास गर्नुभएको छ। हालेलुया। र पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 पदमा, के तिमीहरूलाई थाहा छैन पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ र तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर भएको छ भनेर चाहिँ त्यस खण्डमा लेखिएको छ। र पवित्र आत्मा परमेश्वर तपाईँ सुत्दाखेरि पनि तपाईँसँगै हुनुहुन्छ, तपाईँ हिँड्नु हुँदाखेरि पनि पवित्र आत्मा परमेश्वर तपाईँसँगै हुनुहुन्छ, तपाईँ टोयलेट जानु हुँदाखेरि पनि पवित्र आत्मा परमेश्वर तपाईँसँगै हुनुहुन्छ, तपाईँ काम गर्नु हुँदाखेरि पनि पवित्र आत्मा परमेश्वर तपाईँसँगै हुनुहुन्छ। र पवित्र आत्मा परमेश्वर विश्वास गर्नेहरूको हृदयमा बसोबास गरिराख्नु भएको छ। र यूहन्नाको पुस्तक 14 अध्यायमा उहाँलाई सल्लाहकार पनि भनिएको छ। जब सल्लाह दिने व्यक्ति परमेश्वर नै भेट्नुहुन्छ भने तपाईँलाई के कुराहरूको अभाव हुन्छ? र 2024मा फलानाबाट सल्लाह लिने कि तिलानाबाट सल्लाह लिने कि यो मानिसबाट उत्तर छ कि त्यहाँ उत्तर छ कि होइन, यहाँ तपाईँभित्र छ। हालेलुया। आत्माको आवाजलाई तपाईँले सुन्न भएर पवित्र आत्मा परमेश्वर म यो अवस्थामा गइरहेको छु, अब के गरौँ भनेर चाहिँ तपाईँले पवित्र आत्मा परमेश्वर सल्लाहकारलाई तपाईँले सोध्न पर्ने हुन्छ। र सबभन्दा बेवास्ता गरिएको व्यक्ति चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। एकपटक जो 2034मा मैले एसएलसी दिएँ, हामी 117 जना समथिङ विद्यार्थीहरू थियौँ, पास गर्ने 4 जना मात्रै भयौँ। म कक्षाको सेकेन्ड बोय थिएँ, मैले पास गरेँ, फोर्थ बोय फेल हुनुभयो। तर फोर्थ बोयले मलाई एकदम माया गर्नुहुँदो रहेछ। म पास गरिसकेपछि धरान साइन्स कलेजमा हात्तीसारमा पढ्न आएँ। पढ्न आउँदाखेरि उहाँले अर्को एक वर्ष मसँगै बसेर खाना पकाइदिएर उहाँले अर्कोचोटिमा उहाँले एसएलसी दिने विचार गर्नुभएछ। आएर बस्नुभयो। उहाँको खाट अलिपट्टितिर थियो, अर्को सँगै कलेजको साथीको खाट यहाँ थियो, मेरो खाट यहाँ थियो। म त्यतिखेर प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेको थिइनँ, अलि स्वार्थी स्वार्थी रहेछु। र उहाँ साथीले त्यत्रो माया गरेर बिहानै खाना पकाइदिने, बेलुकै खाना पकाइदिने, लुगा धोइदिने, सारा कुराहरू गरिदिने। एक वर्ष बस्नुभयो, आफ्नो खाना आफैले, चामल आफैले लिएर आउनुभयो, आफ्नो भाडा आफैले तिर्नुभयो, त्यस्तो गर्नुभयो। तर उहाँलाई वास्तै गरेनौँ हामीले। उहाँ त मसँग मेरो लागि आउनुभएको थियो, अर्को साथी त अर्कै गाउँबाट अर्कै स्कुलबाट पास गरेर आउनुभएको थियो, उहाँले त चिन्नु पनि हुन्थेन। तर विशेष गरेर उहाँ मेरो लागि आउनुभएको थियो। तर मेरो मनमा, स्वार्थी मनमा के आइदियो भने म त कलेज पढ्ने विद्यार्थी, कलेज पढ्ने भइसकेको छु, फेल हुनेसँग के सम्बन्ध गर्नु भन्ने जस्तो गरेर त्यहीँ सुतिराख्नु भएको छ, खुवाइराख्नु भएको छ, लुगा धोइदिनु राख्नु भएको छ, सबै कुरा गरिराख्नु भएको छ। मैले उहाँलाई त्यति वास्तै गरिनँ। उहाँलाई वास्ता नगरेको व्यक्तिको रूपमा लियो। मेरो अर्को साथीसँग कुराकानीहरू हुन्थ्यो, यी विभिन्न कुराहरू हुन्थ्यो, तर उहाँलाई त्यति मतलबै राखिएन। भने जस्तै अहिले पवित्र आत्मा परमेश्वर तपाईँभित्र बास गर्नुहुन्छ, तपाईँसँग बोल्न चाहनुहुन्छ, तपाईँसँग सङ्गति गर्न चाहनुहुन्छ। तपाईँले पवित्र आत्मा परमेश्वरतिर मन दिनुभएको छ कि छैन? मन दिनुभएको छैन भने विश्वासीहरूले सबभन्दा व्यवस्था गर्ने चाहिँ व्यक्ति चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। र समाधान आफूसँग भएर विश्वासीहरूले समस्याको समाधान अरू कतैतिर खोजिराख्नु भएको छ। वचनको अन्ततिर तपाईँहरूले यो स्पष्ट बुझ्नुपर्छ, पवित्र आत्मा परमेश्वर, सर्वशक्तिमान परमेश्वर तपाईभित्र बास गर्नुहुन्छ र तपाईँको समाधान यहाँ छ। तपाईँले समाधान अरूतिर खोज्नु पर्दैन, तपाईँको समाधान यहाँ छ। उहाँलाई तपाईँले कान दिनु पर्यो, उहाँलाई तपाईँले हेर्नु पर्यो, उहाँलाई तपाईँले उहाँको आवाज तपाईँले सुन्नु पर्यो। र जब तपाईँले उहाँको आवाज सुन्न सुरु गर्नुहुन्छ, यो अवस्थामा चाहिँ गलातीको पुस्तक 5:16 भने जस्तो नि तपाईँ पवित्र आत्मासँगै हिँडिराखेको हुँदछ प्रिय। र तपाईँले 2025मा चाहिँ पवित्र आत्मा परमेश्वरलाई बेवास्ता नगर्नुहोस्। हालेलुया। उहाँले तपाईँलाई पर्खिराख्नु भएको छ गफ गर्नको लागि, सल्लाह दिनको लागि, तपाईँलाई उहाँको आफ्नो योजना बताउनको लागि उहाँले पर्खिराख्नु भएको छ। र पवित्र आत्मा परमेश्वरसँग तपाईँ हिँड्नुहोस् 2025मा। आउनुहोस्, हामी सबैजना उठौँ।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।